मौरी भेट्टाइसकेपछि, ल्याइसकेपछि मौरीलाई मैले बिस्तारै घारमा सार्दैछु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको लङ भिडियो यही फेसबुक पेज कान्छोको मस्ती फेसबुक पेजमा र युट्युबमा पनि मैले लङ भिडियो राखेको छु। र यसमा मैले बिस्तारै मौरीलाई सार्दैछु। र यसरी काम गर्दाखेरि अचानक रानो उडेर बाहिर गयो भने मौरीहरू भाग्न पनि सक्छन्। तसर्थ छिटो छिटो काम गर्नुपर्छ, आत्तिनु हुँदैन। फेरि रानोहरू काम गर्दा मर्न पनि सक्छ, बिस्तारै गर्नुपर्छ। अब यसको र सिस्टमहरू त अरू थुप्रै लगाउन सकिन्छ, तर हामीले यही भाँडोमा ल्याएको हुँदा जसरी नै हाल्नु त छ। त्यसपछि मैले यसलाई ढकढक गरेर बिस्तारै तलतिर बाल्टीमा झारेको छु र यही बाल्टीलाई नै हामीले माउरीको घारमा परिणत गरेका छौँ। यस्तो अवस्थामा हामी आत्तिनु हुँदैन। मैले रानो हेर्दैछु, रानो त्यसमा छैन, पक्कै पनि रानो यसैमा आउनुपर्छ। र यसरी यो बाहिर हर्र उडेको बेलामा रानो फाट निस्किहाल्यो भने तपाईँको चाहिँ नि मौरीहरू बाहिर गइहाल्छन्। तसर्थ झ्यापझुप काम गर्नुपर्ने हुन्छ। बाल्टीलाई र बाल्टीको बिर्को छेडेर यसलाई मैले यसरी यो मौरीको घार तयार गरेको छु। र यसको लङ भिडियोमा तपाईँले पुरै जानकारी हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो तपाईँहरूले जस्ताको त्यस्तै लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसरी हामीले बाल्टीमा पनि मौरी पालन गर्न सक्छौँ। यदि तपाईँहरूसँग काठको घार पनि भएन, आधुनिक घार पनि भएन भने यस्तो बाल्टीको प्रयोग गरेर पनि मौरीको घार बनाउन सक्नुहुन्छ। जानकारी लाभदायक छ। आफ्नो घर परिवारलाई सेयर गरेर यो जानकारी दिनुभयो भने, यसरी मौरी भेट्टाउनु भयो भने बाल्टीमा पाल्न पनि सकिन्छ। हस्, धन्यवाद। Thank you so much. हजुरहरूको बहुमूल्य समयको लागि पनि धन्यवाद छ। र सेयर गरेर धेरैलाई जानकारी दिनुहोला। यसरी बाल्टीमा पनि मौरी पाल्न सकिन्छ। धन्यवाद।